लडाइँ लड्दै गर्दा मुक्का प्रहार गर्ने, बुट प्रहार गर्ने विरुद्धको लडाइँ हो साथीहरू। हामी डराउनेवाला छैनौँ। यो राज्यसँग तपाईँ हामी एक ठाउँमा आउन आवश्यक छ। नेपाली जनताहरू एक ठाउँमा आउन आवश्यक छ। तपाईँ हामी एक ठाउँमा आउन सकेन भने यो देशको स्थिति झन् भयानक हुन्छ। मैले देखिरहेको छु यहाँ धेरै साथीहरू वैदेशिक रोजगारमा पीडित भएर पनि बसिराख्नु भएको होला यो ठाउँमा। हेर्नुहोस् साथीहरू, तपाईँलाई यो देशका दलालहरूले विदेश पठाउँछु भनेर ल्याउँछ र तपाईँहरूलाई लुट्छ र तपाईँहरूलाई विदेश पठाउँदैन। यो देशका दलालहरू भागेर दुबई, कतार, इन्डियातिर बसिरहेका होलान्। त्यसका विरुद्धको आन्दोलन हो साथीहरू हो। यो आन्दोलनमा तपाईँहरूले एकबद्धता जनाउनु पर्छ। यो देशमा हामी बोलेनौँ भने, हामी जागेनौँ भने यो देशको स्थिति यस्तै रहिरहन्छ साथीहरू। अफगानिस्तानको स्थिति, बङ्गलादेशको स्थिति, श्रीलङ्काको स्थिति पनि कुनै दिन नेपालको जस्तो थियो साथीहरू। त्यहाँका स्वतन्त्र त्यहाँका जनताहरू जागे, आज त्यहाँको स्थिति के भयो तपाईँले देख्नुभयो। त्यहाँका शासक भन्नेहरू, त्यहाँको बागडोर सम्हालेकाहरू आज अर्को देशको गएर बस्नुपर्ने स्थिति परिस्थिति सिर्जना भएको छ साथीहरू। जब नेपाली जनता तपाईँ हामी एक ठाउँमा आउँदैनौँ तबसम्म यी शासकहरूले तपाईँ हामीमाथि शासन गरिरहन्छन् साथीहरू। तपाईँ हामीमाथि शासन कहिलेसम्म गर्न दिने? हामीले कहिलेसम्म यिनीहरूलाई तपाईँ हामीमाथि शासन गर्न दिने? तपाईँ हामीले गाउँमा हामी आमाका लाखौँ फुली बेचेर हामी विदेश जान्छौँ भनेर आएका मान्छेहरूलाई यी यो देशका शासकहरूले लुट्न बसाएका व्यापारीहरूबाट हामी ठगिरहेका छौँ साथीहरू। यो हाम्रा लागि स्वीकार्य हुँदैन साथीहरू। त्यसो भएको हुनाले हामी अपमानको जीवन बाँच्नुभन्दा सम्मानको जीवन त्याग्न तयार भनेर हामी सडकमा निस्केका हौँ साथीहरू। हामी अग्रपन्थीमा हुन्छौँ साथीहरू। यो राज्य सत्ताका विरुद्धमा, यो देशका शासकका विरुद्धमा हामी अग्रपन्थीमा हुन्छौँ साथीहरू। तपाईँ हाम्रो ब्याक सपोर्ट भनिदिनुहोस् भनेर पनि हामी अनुरोध गर्न चाहन्छौँ। अब हामी सहने परिस्थितिमा छैनौँ साथीहरू। यो देशमा कहिले राणाका न्युमा यो देश लुटिए, कहिले यो देशमा तपाईँको प्रजाका नाउँमा लुटियो, कहिले राजाको नाउँमा लुटियो, अहिले गणतन्त्रको नाउँमा लुटिरहेका छन्, अहिले सङ्घीयताको नाउँमा, कहिले जहिले पनि हामीलाई उल्लु बनाउने काम गर्यो जनतालाई। तर यो देशमा एउटा राजा फालेर यहाँ हजारवटा राजा आए, एउटा शासक फालेर अर्को शासक आयो, तर यो देश परिवर्तन भएन साथीहरू। त्यसो भएको हुनाले यो देश परिवर्तन गर्नका निमित्त तपाईँ हामी एक ठाउँमा आउनुपर्छ साथीहरू। तपाईँ हामी एक ठाउँमा आएनौँ भने यो देशको स्थिति योभन्दा डामाडोल हुन्छ। यो राजधानी हो साथीहरू। राजधानीको रोडको अवस्था हेर्नुहोस् साथीहरू, तपाईँहरू यस्तो धुलोमा राजधानी हुन्छ साथीहरू। यो कसले बनायो भन्दाखेरि हामीले चुनेका नेताहरूले बनायो। अब यो हाम्रा लागि स्वीकार्य छैन साथीहरू। यो हामी कहिलेसम्म स्वीकार्ने? यो हामी स्वीकारेर बस्ने हो भने हामी हाम्रा बुवाहरूले त दुःखको जिन्दगी जिए, तर हामीले पनि आज दुःखको जिन्दगी जिउनु पर्ने परिस्थिति रहन्छ साथीहरू। त्यसो भएको हुनाले यो स्थितिको अन्त्यका निमित्त तपाईँ हामी एक ठाउँमा आउनुपर्छ साथीहरू। एक ठाउँमा आएन भने यो देशका शासक वर्गहरूले, यो देशका सत्तामा बसिरहेका शक्ति र सत्ताको दुरुपयोग गरिरहेका ती शोषण सामन्तीहरूले यो देश कब्जा गरेका छन्। यो स्थिति रहिरहन्छ साथीहरू। तपाईँ हामी कतार, दुबई, मलेसियाको त्यो 90 डिग्रीको घाममा 30,000 पैसाका लागि सङ्घर्ष गरिराख्नुपर्ने परिस्थिति सिर्जना भइरहन्छ साथीहरू। त्यसो भएको हुनाले म देशभक्त साथीहरूलाई भन्न चाहन्छु, हामी अब कुनै पार्टी होइन, कुनै तन्त्र होइन, हामी नेपाली हौँ भनेर अब हामी सडकमा आउन आवश्यक छ। तपाईँ हामी एक ठाउँमा आउँ र अब यो देशका शासक सिंहदरबार र बालुवाटार आफ्नो बाउको वीरता सम्झिनेहरूलाई यो देशबाट लखेट्नका लागि तपाईँ हामी एक ठाउँमा आउनुपर्छ भन्न चाहन्छु। र हामी यो आन्दोलन, यो कार्यक्रमलाई अगाडि पनि बढाउन चाहन्छौँ। अब हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ। हामी निरन्तर आज आठौँ दिन, आज आठौँ नौौँ दिन हामी सडकमा निस्किरहेका छौँ साथीहरू। हामी कसैबाट परिचालित भएर कसैले हामीलाई नेता बन्नका लागि सडकमा आएका होइनौँ। हामी नेता बन्ने मनस्थिति लिएर सडकमा आएका होइनौँ साथीहरू। हामी यो देशको परिस्थिति, यो देशको स्थिति, यो देशका हाम्रा दाईहरू आज 30,000 कमाउनका लागि एउटा म्यानपावरलाई 4 लाख रुपियाँ तिरेर आज विदेशको त्यो कतारको 90 डिग्रीको तापक्रममा 30,000को लागि 52-50 डिग्रीको तापक्रममा तपाईँ हाम्रा दाईहरू आज त्यहाँ काम गरिरहेका छन्। त्यसको निमित्त हामी सडकमा आएका हौँ। यो हाम्रो आन्दोलनलाई तपाईँहरूले एकबद्धता जनाउन दिन हुन सक्नुहुनेछ। तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने साथीहरू, यहाँ आएर हाम्रो नम्बर टिपाउन सक्नुहुनेछ। तपाईँ हामी एक भएर निस्कौँ। हाम्रो स्वतन्त्रपूर्वक आन्दोलन हो, तर राज्य सत्ताले जब जब राज्य सत्ताले हामीमाथि शोषण गर्छ, दमन गर्छ, तब तब युवाको आक्रोश उत्पन्न हुन्छ। यदि हामीले आन्दोलन गरेको सुरुको दिन हामी शान्तिपूर्वक गरिरहेका थियौँ साथीहरू, राज्यले हामीमाथि यसरी दमन गर्यो, हामीमाथि यसरी दमन गर्यो, जसरी प्रहार गर्यो, जसरी हामी मुक्का प्रहार गर्यो, जो कि नेपालको कानुनले हामीलाई मुक्का हान्न छुट, हामी त्योभन्दा हाम्रो आन्दोलन उत्कर्षमा पुगेको छ। हामी अब यो देशका राज्य सत्ता, यो देशका बालुवाटार र सिंहदरबारमा बसिरहेका शासकहरूलाई नलखेट्दासम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन साथीहरू। हाम्रो आन्दोलनमा तपाईँहरू एकबद्धता जनाउन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।